नमस्ते हाम्रो प्यारो नेपाल। जब पनि म टिकटकमा आउँछु नि, यहाँहरूले ल डिभोर्स क्विन आउनुभयो भनेर यस्तो कमेन्टहरू गर्नुहुन्छ नि, त्यसको मतलब मैले केही न केही राम्रो गरिरहेको रहेछु। अब यो ममता छोरीको केस हेर्नुहोस्। जब पनि मेरो अफिसमा केसेसहरू आउँछ नेपाली परिवारहरूको, नेपाली छोरी नेपाली छोराहरूको, डोमेस्टिक भायोलेन्स छोराछोरी दुवैलाई हुन्छ। जब पनि म इस्युज देख्छु, रेड फ्ल्याग देख्छु नि, म उनीहरूलाई कपाल काउन्सिलिङ गर भनेर पनि भन्दिनँ। म भन्छु छुट्टिहाल, this is not okay. भोलि गएर रिसको झोकमा त्यो पार्टनरले तपाईँको टाउकोमा ढ्याम्मा हानिदियो भने तपाईँ खत्तम हुनुहुन्छ। अनि गर्ने के? परिवारले भन्छ होइन मिलेर बस, होइन बच्चा पाऊ सबै ठिक हुन्छ, होइन तिमीहरूको पछि गएर ठिक हुन्छ, ए सासूसँग नराम्रो छ ठिकै छ नि, भोलि सासू स्वर्ग भएपछि तिमीहरूको त राम्रो भइहाल्छ नि। त्यस्तो खत्तम खत्तमको एडभाइसहरू दिने हाम्रो समाज, यो समाजलाई ठिक गर्नुपर्छ। किनभने त्यो समाजको कारण हामीले हाम्रो परिवारलाई गुमाउनेछौँ। पछि गएर रुने काम छैन। बरु आफ्नो छोराछोरीहरूलाई जसको म्यारेजमा नराम्रो भइरहेको छ नि, उनीहरूलाई सिङ्गल बाँच भनेर एउटा पोजिटिभिटी दिनुपर्छ। म्यारेज भन्ने कुरा सबै कुरा होइन, जब कि त्यो म्यारेजमा नि डोमेस्टिक भायोलेन्स, इमोसनल टर्चरहरू छ। ममता छोरीको केसमा हरेक त्यो दिदीबहिनी दाजुभाइहरूलाई जसले गरेर पुलिसले यहाँसम्म यो केसलाई बढाइदियो, उहाँहरूलाई मुटुदेखि आभारीपन छ। Thank you so much for your hard work and your dedication. युएसमा भएको त्यो समाज, त्यो कम्युनिटीले गर्दाखेरि आज हामीले ममता छोरीको केसलाई अगाडि बढेको देखेका छौँ। आज बिहान उठ्दाखेरि मेरो टिकटकमा धेरै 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 मेसेजहरू आएको छ त्यो दिदीबहिनीहरूको जसलाई घरमा पीडा भइरहेको छ। यो मेसेज उहाँहरूको लागि, आफ्नो लाइफ बचाउनु पर्छ। त्यस्तो श्रीमानहरूलाई छोडिदिनुहोस्। तपाईँको यदि परिवारले तपाईँलाई साथ दिँदैन भने तपाईँको समाजले भनेको हामी जस्तो मान्छेहरूले तपाईँहरूलाई साथ दिनेछौँ। मलाई कसैसँग डर छैन। मलाई जब परिवारहरूबाट थ्रेट आउँछ नि, तैँले गरेर हाम्रो बुहारीले डिभोर्स लिने भन्छन् भन्छ भने I don't give a damn about those समाज। त्यो छोरीलाई बचाउने हाम्रो धर्म हो। त्यसैले डोमेस्टिक भायोलेन्स, इमोसनल अब्युज भन्ने कुरा तपाईँहरूले सुन्नु बित्तिकै त्यो छोरीहरूलाई बचाइदिनुहोस्। आमा बुवाहरू, छोरी तपाईँको नि एउटा गहना हो। बिहा भएर गए पनि यदि त्यो छोरीलाई दुःख छ भने घर फर्काएर ल्याउनुहोस्। कतिसम्म हामीले त्यो पुरानो समाजलाई सोचेर समाजले के भन्छ भनेर घरभित्र बस्ने, आफ्नो घरभित्रको कुरा बाहिर ल्याउनुहोस्। त्यो भनेको तपाईँलाई कसैले नराम्रो गरेको छ भने आउनुहोस् बाहिर, हामी मिलेर त्यो भिक्टिमलाई बचाउने हो, हामी मिलेर त्यो भिक्टिमलाई गाह्रो गरेको त्यो इभल मान्छेलाई सजाय दिलाउने हो। समाज चेन्ज गर्नु छ भने घर घरबाट चेन्ज गर्नुहोस्। त्यो नगरेसम्म हाम्रो समाज बन्दैन। आज हामीले ममता छोरीलाई गुमाएको जस्तो न्युज आएको छ, अरूलाई गुमाउन नपरोस्। डोमेस्टिक भायोलेन्सलाई सिरियसली सोच्न थाल्नुहोस् हाम्रो नेपाली समाज। र त्यो दिदीबहिनीहरूलाई पनि मैले एडभाइस दिएको छु। अमेरिकामा पनि धेरै अहिले धेरैलाई भइरहेको छ डोमेस्टिक भायोलेन्स। नेपाली कम्युनिटीलाई पनि मैले यो फोन नम्बरहरू पठाइदिएको छु। प्लिज आफ्नो लाइफ बचाउनुहोस्। बच्चा छ भने सिङ्गल आमा भएर बाँच्नुहोस्, त्यो बच्चालाई तपाईँको खाँचो छ। एउटा रिसको झोकमा कसैले तपाईँलाई ढ्याङ्गा हानेर तपाईँको लाइफ गयो भने बच्चा अलपत्र पर्नेछ। प्लिज मेरो दिदीबहिनीहरू, आफ्नो ज्यानलाई एकदम रिस्पेक्ट गरेर बचाउनुहोस्। You are not alone. त्यो भनेर आजको भ्लग बन्द गर्दैछु। Please look after each other. नमस्ते र बाई।